हेलो नमस्कार सबैजनालाई। मैले लगभग 3-4 महिना ग्याप पछाडि फेरि जापानबाट चाहिँ अर्को भिडियो लिएर आएको छु। सबैजना मेरो यो भ्लगमा चाहिँ स्वागत छ है त। र केही समय व्यस्तताको कारण भनौँ अथवा आफ्नै केही कारणवश मैले केही समय चाहिँ यो भिडियोहरू ल्याउन पाएको थिइनँ। अब चाहिँ लगभग तपाईँहरूले चाहिँ जापानको विभिन्न ठाउँहरूको र मेरो डेली लाइफहरूको बारेमा चाहिँ विभिन्न भिडियोहरू तपाईँहरूले देख्न पाउन सक्नुहुनेछ। र आज चाहिँ म साँझको बेला छ, एकछिन दिउँसो सुतेर म एकछिन थोरै पार्कमा चाहिँ यसो फ्रेस हुनको लागि निस्किएको छु। नेपालबाट लगभग एक महिना जति अगाडि म जापानमा आइपुगेको हो। अनि त्यहाँ आउँदै गर्दाखेरि चाहिँ अब धेरै भएको थियो, तपाईँहरू माझमा चाहिँ मैले जापानको भिडियोहरू चाहिँ लिएर आउन पाइरहेको थिइनँ। त्यही भएर चाहिँ आज चाहिँ यसो एउटा भिडियो भए पनि क्याप्चर गरेर तपाईँहरू माझमा चाहिँ देखाउँ भनेर म बाहिर निस्किएको छु। साँझको बेला छ अनि अलिकति मौसम चाहिँ त्यति राम्रो छैन, किनकि लगभग अब साँझको 6 बजिसकेको छ। 6 बजे लगभग रात परि पनि सकेको छ, घाम छैन। अनि अहिलेको मौसम चाहिँ तपाईँको देख्न सक्नुहुनेछ, माथि एकदम कालो बादल लागिरहेको छ, पानी चाहिँ परेको छैन। अहिले पानीको सिजन पनि छ। पानीको सिजनमा चाहिँ बेला बेला पानीहरू पनि पर्छ। ताल पहिलाको भन्दा अलिक बढेको छ है अहिले चाहिँ। पहिला अलिक तलसम्म थियो भने पहिले यो वर्षाको टाइम भएर चाहिँ तपाईँको तालहरू चाहिँ बढेको छ। अनि तपाईँले अहिले यो ठ्याक्क मैले तपाईँलाई देखाइरहेको यो जुन सिन छ यो चाहिँ फुजिसानको ठ्याक्क तपाईँलाई देखाइरहेको छु। तर अहिले चाहिँ यो फुजिसान चाहिँ यो समयमा चाहिँ त्यति देख्न पाइँदैन। अब जापानमा नाचुको टाइम छ यो चाहिँ जापानमा भने अहिले गर्मीको मौसम छ, त्यही भएर चाहिँ त्यति राम्रोसँग फुजिसानको चाहिँ यो भ्यू देख्न पाइन्न। कुनै कुनै बेला देखिन्छ, नत्र देखिन्न। अब घाम लागेको बेलामा बादल हटेको बेला देखिन्छ भने अहिले कुनै बेला चाहिँ देखिन्न। अनि यो हेर्दाखेरि हाम्रो नेपालको चाहिँ ट्याक्क फापरको यो फुल जस्तो देखिन्छ यसो हेर्दाखेरि चाहिँ। तर यो पार्कमा चाहिँ यिनीहरूले सजाउन लागि चाहिँ यस्तोहरू फुल अनि यो सानो यो धुपीको जस्तो देखिन्छ देख्दाखेरि चाहिँ, धुपीको चाहिँ होइन, धुपीको जस्तो देखिने प्रकारको चाहिँ एउटा बिरुवा पनि लगाएको रहेछ। अनि अहिले यो साँझको बेलामा चाहिँ जति हामीले दिउँसोखेरिमा चाहिँ जति देखिन्थ्यो त्यति चाहिँ देखिन्न। गाडीहरू पनि अहिले यो पार्किङ पनि एकदम खाली छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होइन। पार्किङहरू एकदम खाली छ मजाले। पारी देख्नुभएको यो जुन छ यो स्कुल हो। योभन्दा अगाडिको भिडियोहरूमा पनि सायद मैले तपाईँलाई देखाएको थिएँ होला यो स्कुल पनि होइन। यहाँ चाहिँ जापानिज बच्चाहरू पढाउँछ। अनि यहाँ कतिसम्म ट्याक्क पढाउँछ भन्ने मलाई ठ्याक्क थाहा भएन। यो चाहिँ यो नर्मली भनौँ यो नेपालको प्राइमेरी स्कुलसम्मको लेभलको चाहिँ पढाइ हुन्छ यहाँनिर। अनि म अब लगभग यो फ्रेस हुनको लागि निस्किएको हो। अब बिस्तारै म चाहिँ फेरि आफ्नै रुममा फर्किन्छु होइन। फर्किने जाने क्रममा अब यहाँ देख्न सक्नुहुन्छ एकदमै यो अहिले कवेनको चाहिँ यो कवेन अथवा पार्कको भनौँ न, पार्कको तलतिर चाहिँ अलिक उतापट्टि ताल छ भने तालको बिचमा र ताल र यो पार्कको बिचमा चाहिँ एकदम झाडीहरू बढेको छ। पहिला एकदम काटेर यो एकदम भुइँहरू देखिन्थ्यो भने अहिले चाहिँ एकदम बढेको छ। यो अग्लो अग्लो पनि हुँदो रहेछ, धेरै अग्लो। मान्छेहरू छिर्यो भनेदेखि चाहिँ एकदम यसमा हराउने डरहरू पनि हुन्छ। अनि यता यसो जापानिजहरूले चाहिँ यो पार्कहरू एकदम राम्रोसँग व्यवस्थित गरेको हुन्छ। यहाँनिर यसरी डोरीहरू लगाएर अनि यसरी चाहिँ यहाँनिर चाहिँ यो भन्छ, यहाँनिर चाहिँ नो इन्टर अर्थात् भित्र छिर्न पाइन्न होइन, उभिन या भित्र छिर्न पाइन्न भनेर लेखिएको छ। किनकि भित्र छिर्यो भने यिनीहरूले फोहोर गर्छ, यस्तो बिरुवाहरू भाँच्छ भनेर होला सायद यसरी लेखिएको पनि छ। अनि तपाईँले यो जुन अहिलेको समयको यो भ्यू देखिरहनु भएको छ, सायद मैले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ तपाईँहरूलाई दिउँसोको अनि एकदम घाम लागेको टाइममा देखाइरहेको थिएँ भने आज चाहिँ तपाईँले साँझको मौसमको पहिलोचोटि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ। धेरै समय भएको थियो तपाईँहरू माझमा चाहिँ मैले आफ्नो भिडियोहरू लिएर आएको थिइनँ होइन। अनि मैले पहिलोचोटि फेरि 3-4 महिना पछाडि चाहिँ फेरि तपाईँहरू माझमा चाहिँ एउटा आफ्नै भिडियो लिएर आएको छु। अब यो भिडियोहरू चाहिँ निरन्तर म तपाईँहरूलाई हालि नै रहनेछु। अनि लगभग एक महिना जति अगाडि नेपालमा गएँ, नेपालमा गएर आफ्नो परिवारलाई भेटेर फेरि म आफ्नै कर्मथलो भनौँ जापानमा आइपुगेको छु। जापानको चाहिँ यो म बस्ने ठाउँ भनेको चाहिँ यामानासी केनको जुन कावागुचीको भन्छ त्यो एरियामा चाहिँ म बस्छु र त्यहाँनिर काम गर्छु। लगभग मैले यो ठाउँमा काम गरेको चाहिँ लगभग एक वर्ष जति हुन लाग्यो। अनि एक वर्षदेखि निरन्तर काम गर्दै लागिरहेको छु। र लगभग अब मेरो चाहिँ अबको टाइम भनेको भिजा थप्ने टाइम पनि हुन हुन लागेको छ। अब बिस्तारै भिजा थपेर फेरि यसैलाई चाहिँ म निरन्तरता दिने कोसिसमा छु। अब केही समय पछाडि फेरि आफ्नो काम र जापानको बसाइलाई लम्ब्याउने तयारीमा छु। त्यसको पनि केही दिन पछाडि अब मैले त्यो कामहरू पनि गर्नुपर्ने हुन्छ। अब अहिलेको यो साँझको मौसम छ, तपाईँहरूलाई त्यति हेर्न लायकको भ्यूहरू देखिन्न। पारिपट्टि तपाईँले यो जुन यो ब्रिज देख्नुभएको छ, यो चाहिँ एउटै ब्रिज हो। यो जुन यो पारी वारिपारी तर्नको लागि यसमा चाहिँ प्राय गाडीहरू पनि हिँड्ने, गाडीहरू वारपार पनि गर्छ। अनि त्यही मात्रै एउटै मात्रै पुल हो, अरू चाहिँ खासै त्यस्तो पुलहरू यहाँ देखिन्न, यति मात्रै पुल हो। यहाँनिर चाहिँ एउटै पुल छ। अनि थोरै अगाडि जान्छु म। यो पार्कमा पहिला एकदम राम्रो फुलहरू थियो। यो पहिला म आउने बेलामा के चाहिँ 3-4 महिना अगाडि आउने बेलामा चाहिँ यो सानो थियो भने अहिले चाहिँ एकदम बढिसकेको रहेछ। अब मान्छेहरू प्रायः दिउँसोखेरि त अब सबै मान्छे एकदम भिडभाड हुन्थ्यो। अहिले यो साँझको बेलामा चाहिँ त्यति भिडभाड छैन, एकदम खुल्ला छ, हावा एकदम शीतल चलेको छ। मान्छेहरू अहिले नर्मल्ली यो बेलुकाको टाइममा घुमफिरको लागि जस्तो गरेर पनि आइरहेको छ। यहाँ थोरै मान्छेहरू देख्न सकिन्छ। ठ्याक्कै यहाँको चाहिँ अनि एउटा तपाईँहरूलाई मैले अहिले याद भयो, यहाँनिर ठ्याक्कै 6 बजे चाहिँ यहाँ चाहिँ यो घन्टी बज्छ कि अरूमा बज्दैन। सायद मैले चाहिँ अलिकति ख्याल गरेको भनेको चाहिँ 6 बजेतिर मात्रै हो, त्यसपछि चाहिँ त्यस्तो बज्दैन। अनि थोरै अगाडि जाउँ, अगाडि जाँदाखेरि जानु एकदम शान्त हुन्छ। यिनीहरू चाहिँ त्यस्तो हामीहरू जस्तो हल्लाहरू गर्ने ओर्ने यताउति गर्दैन, एकदम आफ्नो शान्त आफ्नै पारामा हिँडिरहेको हुन्छन्। पार्क एकदम तपाईँले देखिरहनु भएको छ, एकदम सफा छ पार्क होइन, बस्नको लायक छ। अनि मैले देखेको भिडियोहरूबाट चाहिँ तपाईँहरूले पनि केही सिक्नुहुन्छ होला जस्तो लाग्छ। अब हामीले पनि, किनकि विकसित देशहरूमा हरेक कुराहरू एकदम सबै कुरा सोचेर गरेको हुन्छ, त्यही भएर पनि हामीले पनि यस्तो कुराहरू चाहिँ सिक्नुपर्छ नेपालमा पनि होइन। हामीहरूले पनि नेपालमा यस्तो पार्क बनाउँदा हामी हिँड्ने मान्छे, युज गर्ने मान्छेहरूले पनि सकेसम्म चाहिँ यो पार्कहरूको युज गर्दाखेरि एकदम सफा गर्ने होइन, फोहोरहरू नफालिदिने। यो सरकारी पार्कहरू भए पनि आफ्नै घरकै पार्क हो, मेरै सम्पत्ति हो जस्तो गरेर आफूले एकदम माया गरेर युज गरिदियो भने सबैलाई राम्रो पनि हुन्छ। जापानीहरू एकदम इमान्दार हुन्छ, त्यस्तो झगडा सगडा यताउति गर्ने, फोहोर गर्ने, त्यस्तो नराम्रो गर्ने गर्दैन। अब म चाहिँ अब फेरि जापानको यो आफ्नो कर्मस्थलमा फेरि म आइसकेको छु र आफ्नो निरन्तर कामहरू एकदम गरिरहेको छु। अब कन्टिन्यू केही समय, केही वर्ष भनौँ, म फेरि जापानमै बसेर आफ्नो कामहरू गर्छु। केही समय पछाडि, अब अलिकति केही लामै समय पछाडि फेरि म आफ्नो देश पनि फर्किन्छु होला होइन भन्दै तपाईँहरूलाई फेरि यस्तै यस्तै भिडियोहरू देखाउनेछु। आजको यो साँझको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दा नभुल्नु होला भन्दै फेरि नेक्स्ट भिडियोमा भेटौँला। त्यो दिनसम्मको लागि चाहिँ बाई बाई।